प्रस्पेरिटी गस्पल, समृद्धिको सुसमाचार झुठो हो भनेर हामीले यहीँबाट बुझ्छौँ, किनभने येशू क्रिस्टसँग पनि त्यो मिल्दैन र क्रुससँग पनि त्यो मिल्दैन। येशू क्रिस्ट दुःखसँग परिचित, उहाँ दुःखको मानिस थियो, उहाँको जीवन दुःखमय थियो। उहाँ गरिब गाईको गोठमा जन्मिनु भयो, उहाँ गरिब परिवारमा जन्मिनु भयो, उहाँले दासको स्वरूप धारण गर्नुभयो, उहाँले मागेर खानुभयो, उहाँले मागेर खानुभयो। उहाँको जीवन आरामदायी, उहाँको जीवन समृद्धि थिएन, समृद्ध थिएन। उहाँ क्रुसमा मर्नुभयो। आत्मिक जोकरहरू सुन्नुहोस्, येशू क्रिस्ट र क्रुस दुःखको प्रतीक हो भने, दुःखको मानिस हो भने, तपाईहरू जो येशू क्रिस्टका अनुयायीहरू आफैलाई भन्नुहुन्छ, हाम्रो मालिक त दुःखसँग परिचित हुनुहुन्छ भने हामी चाहिँ कसरी सुख र समृद्धिसँग परिचित हुने? हामी चाहिँ कसरी सुखका मानिसहरू हुने? हामीले कसको अनुसरण र अनुकरण गरिरहेका छौँ? तपाईँहरूले पास्टर बोनी तामाङ, पास्टर विनय भण्डारी, तपाईँ र तपाईँको मण्डलीले कसको अनुसरण गरिरहेको छ? येशू क्रिस्टको कि शैतानको? यदि येशू क्रिस्टको गरिरहेको छ भने त येशू क्रिस्ट जस्तै हुनु पर्यो। उहाँले मागेर खानुभयो, येशू क्रिस्टले सिकाए अनुसार हुनु पर्यो। येशू क्रिस्ट त दुःखको मानिस हुनुहुन्छ भने तपाईँहरू र तपाईँका मानिसहरूलाई तपाईँले सिकाउँदाखेरि कसरी समृद्धिका मानिस, कसरी समृद्धि मात्र आशिष हो, दुःख चाहिँ सराप हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। भन्नुहोस्, सब पुष्टि गरेर देखाइदिन्छु है। पहिला म ल्याउँछु पुरानो करारका विश्वासका महारथीहरू। पहिला अब्राहमलाई ल्याउँ। येशू क्रिस्ट जस्तै अब्राहम पनि दुःखको मानिस हुनुहुन्थ्यो। अब्राहमको जीवनमा धेरै दुःख थियो। परमेश्वरले अब्राहमलाई भूमि त प्रतिज्ञा गर्नुभयो, सन्तान त प्रतिज्ञा गर्नुभयो, तर जुन भूमि अब्राहमले पाउनेवाला थियो त्यो भूमिमा अब्राहम फिरन्ते दुलुवा जस्तै भएर हिँडे। अब्राहमको आफ्नो घर पनि थिएन। कहिले यो सोच्नुभयो? अब्राहमको आफ्नो घर थिएन है। तपाईँहरूले नपत्याए, मैले यो भनेको होइन, तपाईँहरू आफैले हेर्नुहोस्। हिब्रू 11:8-10 हेर्नुहोस् त। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ, हेर्नुहोस् आफ्नै भूमिमा, प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा के पालमा बस्थे, आफ्नो घर थिएन। पालमा बस्ने मान्छे समृद्धि हुन्छ कि हुँदैन? तपाईँहरू आफै सोच्नु होला है। तम्बुहरूमा बसोबास गरे उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो। अब्राहमले यो भौतिक संसारमा, यो समृद्ध संसारमा आशा राख्नु भएको होइन। यदि त्यो आशा राख्नु भएको भए धनी हुन्थ्यो, अब्राहमले घर बनाउँथ्यो। तर अब्राहमको आशा कता थियो? स्वर्ग थियो। स्वर्गतिर त्यो सहरमा जसलाई निर्माण गर्नुहुने, जसको डिजाइनर, जसको इन्जिनियर स्वयं परमेश्वर हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले भन्दछ। हेर्नुहोस्, अब्राहमको आफ्नो जमिन पनि थिएन। जब सारा आफ्नो श्रीमती बित्नुभयो र श्रीमतीलाई गाड्नको लागि आफ्नो जमिन थिएन, अब्राहमले अरूसँग जमिन किनेर आफ्नो श्रीमतीलाई गाड्नुभयो। अब तपाईँहरू भन्नुहुन्छ, विश्वासको पिता अब्राहम त धनी थिएन भने, अब्राहमले त आफ्नो आशा र भरोसा सम्पत्ति र धनमा राखेन भने र तपाईँहरू भन्नुहुन्छ कि हामी धनी हुनुपर्छ, परमेश्वरले गरिबलाई आशिष दिनुहुन्न भनेर अब्राहमलाई आशिष दिनु भएन र? के अब्राहम हाम्रो विश्वासको पिता होइन र? हामीले अब्राहमकै विश्वासमा आशिष पाएका होइनौँ र? अवश्य हौँ। हेर्नुहोस्, तपाईँहरू कति झुठो हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित गर्दछ।